कहिलेकाहीँ जनप्रतिनिधि भनिएकाहरूको हैसियत खोज्छ समाजले। हैसियत खोज्दा खोज्दै दृश्य र दृष्टान्त यस्ता पनि देखिन्छन् कि हाम्रा जनप्रतिनिधि जनप्रतिनिधि कम चोर बढी छन्। र त जनताको मन चोर्नुपर्ने जनप्रतिनिधिहरू आजकल विद्यालयका जस्ता पाता चोर्छन् र सुँगुरको खोर बनाउँछन्। सुन्दा पनि लाज लाग्ने यस्ता हरकत थाप्लोमा बोकेर खैकुन्नी पचेको कुन लाज लिएर जनताका अघि जान्छन् जनप्रतिनिधिहरू। अनि जनताले अर्को पटक मत हाल्दा चोर नेताज्यू जिन्दाबाद कसरी भनुन्? छि भन्दा पनि लाज मर्दो। रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 1 का वडा सदस्य हरिबहादुर मगरले कलिला बालबालिका पढ्ने स्कुल छाउने जस्ता पाता चोरेर आफ्नो घरको सुँगुरको खोर बनाएछन्। अब जनतालाई कम र सुँगुरको मासुको थुप्रोलाई बढी माया गर्ने यस्ता जनप्रतिनिधि नामका कुलङ्गारहरूलाई बस्ती बस्तीबाट लखेट्नुपर्छ, नत्र कदापि देख्ने छैन हाम्रो पुस्ताले सही अर्थमा लोकतन्त्र।
नमस्कार, यो समय अर्थसरोकार.com को प्रस्तुति बजार बुलेटिनको हो। बुलेटिनमा स्वागत छ सहकर्मी राधिका श्रेष्ठसँगै म सुप्रिया आचार्य। बुलेटिन सुरु गरौँ खास आर्थिक प्रसङ्गबाट। साताको कारोबारको अन्तिम दिन सेयर बजार मापक नेप्से परिसूचक 4.75 अङ्कले बढेर 2055.53 बिन्दुमा पुगेको छ। नेप्सेमा कुल 276 कम्पनीको 80,08,246 किता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 44 करोड माथिको सेयर कारोबार भएको छ। बिहिबार सबैभन्दा बढी कारोबार सोल्टी होटलको भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले महानगरका कुनै पनि हलमा हिन्दी फिल्म चल्न नदिने बताएका छन्। फिल्म नरोक्न अदालतले आदेश दिए पनि मेयर शाहले भने फिल्म चल्न नदिने अडान लिएका हुन्। मेयर शाहले देशको सार्वभौमिकता र स्वाधीनताका सवालमा अदालतको आदेश नमान्ने भन्दै जुनसुकै सजाय दिए पनि काठमाडौँका हलमा हिन्दी फिल्म चल्न नदिने बताएका हुन्। पूर्व बैंकर अनिल केसरी शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका छन्। रासोपाको पहिलो वार्षिक उत्सवको अवसरमा शाहले पार्टी प्रवेश गरेका हुन्। उनलाई रासोपाको प्रशिक्षण विभाग प्रमुखको जिम्मेवारी दिइएको छ। कामना सेवा विकास बैंकको बोनस सेयर सूचीकृत भएको छ। बैंकको चुक्ता पुँजीको 4.41% अर्थात् 13,85,876 किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको हो। युएईमा ड्राइभरको काम गर्दै आएका सप्तरीका पूर्णबहादुर श्रेष्ठले दुई तले घर पाएका छन्। ई सेवा मनी ट्रान्सफरको लकी ड्र मार्फत श्रेष्ठले काठमाडौँमा दुई तले घर पाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू आफ्नो प्रतिबद्धताबाट विमुख नभएको बताएका छन्। पार्टीको पहिलो वार्षिक उत्सवको अवसरमा उनले सरकारमा गएको 100 दिनमा विदेश पुगेका युवालाई स्वदेश फर्काउने प्रतिबद्धताबाट आफू र आफ्नो पार्टी विमुख नभएको बताएका हुन्। अछाममा एक सहकारी र 3 लघुवित्त वित्तीय संस्थामा तालाबन्दी गरी आगजनी गरिएको छ। विभिन्न बहानामा ऋणीलाई दुःख दिएर घरबारविहीन बनाएको भन्दै नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले साना किसान सहकारी, मिरमिरे लघुवित्त, डिप्रोक्स लघुवित्त र साना किसान लघुवित्तमा तालाबन्दी गरी बोर्डमा आगजनी गरेका हुन्। रामेछापमा जनप्रतिनिधिले विद्यालयको छाना चोरेर सुँगुरको खोर बनाएको पाइएको छ। रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 4 का वडा सदस्य हरिबहादुर मगरले विद्यालयको छाना चोरेर सुँगुरको खोर बनाएको पाइएको हो। अब बाँकी प्रसङ्ग सहकर्मी राधिका श्रेष्ठबाट।
त्रिभुवन विमानस्थलको फोहोर अब विमानस्थलभित्रै नष्ट गरिने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन विमानस्थलको आन्तरिक पार्किङ वे अगाडि फोहोर नष्ट गर्ने मेसिन इन्सिनरेटर सञ्चालनमा ल्याएपछि अब विमानस्थलको फोहोर भित्र नै नष्ट हुने भएको हो। यसअघि विमानस्थलको फोहोर बाहिर लगेर नष्ट गरिने गरेको थियो। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको विशेष पहलमा काठमाडौँ महानगरपालिकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने जहाजमा नेवार भाषाबाट समेत सूचना प्रवाह गर्न पहल गर्ने भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले यस्तो घोषणा गरेका हुन्। उच्च अदालत पाटनले हिसान शैक्षिक मेला नरोक्न अन्तरिम आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाले मेला बन्द गराएपछि उच्च माध्यमिक विद्यालय एसोसिएसन हिसान त्यस विरुद्ध अदालत गएको थियो। भक्तपुर नगरपालिकाले जुजुधौ, ताइचिन चिउरा र भातगाउँले टोपी प्रवर्धन गर्ने गरी नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। भक्तपुरको चिनारीका रूपमा रहेका ती तीन कुरालाई विशेष महत्त्वका साथ प्रवर्धन गरिने नगरपालिकाले जनाएको छ।
बेलायत पठाउन नक्कली छोरा बनाएको आरोपमा पूर्व ब्रिटिस सैनिक पक्राउ परेका छन्। बेलायत पठाउनका लागि बुबा बनेर अन्य व्यक्तिलाई नागरिकता बनाइदिएको आरोपमा प्रहरीले अवकाश प्राप्त बेलायती सैनिक लेटाङ नगरपालिका 6 का 61 वर्षीय सूर्यहाङ लिम्बूलाई पक्राउ गरेको हो। नेपालमा नवीकरण गर्ने भन्दा नयाँ राहदानी लिनेहरूको संख्या बढिरहेको पाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार गत जेठ महिनामा 1,42,000 जनाले राहदानी लिएका थिए भने त्यसमध्ये 63% नयाँ राहदानी लिनेहरू रहेको भने बाँकीले नवीकरण गरेको पाइएको हो। काठमाडौँ महानगरपालिकाले प्लास्टिक प्रयोगमा निषेध लगाउने भएको छ। बुधबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सार्वजनिक गर्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँ महानगरभित्र एकल प्रयोगका प्लास्टिकको प्रयोग निषेध लगाउने घोषणा गरेका हुन्। सहकारीबाट लिएको ऋण नतिरेपछि ऋणको जमानी बसेकी पूर्व सभामुख ओन्सरी घरतीको 3 पुस्ते सार्वजनिक गरिएको छ। ललितपुरको पुल्चोक स्थित लालीगुराँस बहुद्देश्य सहकारी संस्थाले माओवादी केन्द्रकी नेत्री समेत रहेकी घरतीको 3 पुस्ते सार्वजनिक गरेको हो। कुमारी बैंकले पुनः अर्को बैंकसँग मर्जरमा जाने तयारी गरेको छ। बैंकको सञ्चालक समितिका एक सदस्यले दिएको जानकारी अनुसार पुनः अर्को मर्जरमा जाने तयारी भएको हो। यसका लागि बैंकका सञ्चालकहरूले विभिन्न दुई बैंकसँग अनौपचारिक संवाद थालेका छन्। नेपाल टेलिकमको केबल चोरी गरेको आरोपमा क्लासिक टेकका कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। टेलिकमको केबल चोरी गरेको उजुरीपछि बालाजु प्रहरी वृत्तले क्लासिक टेकको बा 18 च 7713 नम्बरको गाडीसहित कर्मचारीलाई पक्राउ गरेको हो। नेपाल दूरसञ्चार प्राधिकरणमा 5 लाख रुपैयाँमा सकिने NFRS लागू सम्बन्धी कामलाई 2 करोड रुपैयाँ रकम विनियोजन गरेको खुलासा भएको छ। 2 करोड रुपैयाँ विनियोजन गरेर आफ्ना मान्छेलाई काम दिने र बाँकी रकम घुस खाने बदनियतका साथ रकम छुट्याइएको भन्दै प्राधिकरणभित्रका केहीले सो काम अघि बढाउन नदिएको र पछि त्यो काम 5 लाख रुपैयाँ भन्दा कममा सकिएको फेला परेको हो। यस विषयमा अख्तियारका अधिकारीहरूले पनि चासो लिएको बुझिएको छ। बालेन शाहको नेतृत्वमा रहेको काठमाडौँ महानगरपालिकाले एक आर्थिक वर्षमा 123 रोपनी सार्वजनिक जग्गाको संरक्षण गर्नुका साथै 42 किलोमिटर सडक पिच सम्पन्न गरेको पाएको छ। यस अलावा 1700 स्मार्ट बत्ती जडान र 25वटा नयाँ पार्क स्थापना गर्ने काम पनि महानगरले सकेको छ। प्रचण्डको पहलमा समाजवादी मोर्चा गठन भएसँगै एमाले र काङ्ग्रेसको भेट बाक्लिएको छ। भेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आलो पालो सरकारको नेतृत्व गर्ने गरी काङ्ग्रेस र एमालेको गठबन्धन गर्न प्रस्ताव समेत गरेको पाएको छ। सरकारी कोटामा अध्ययन विधामा विदेश पढ्न जाने र त्यतै लुक्ने झण्डै 3 दर्जन कर्मचारीलाई बर्खास्त गर्न थालिएको छ। अध्ययन सकेर स्वदेश फर्किए पनि काममा नफर्किएपछि केहीलाई बर्खास्त गरिएको छ भने केहीमाथि बर्खास्त गर्ने प्रक्रिया चलिरहेको छ। सरकारी कोटामा विदेश जाने र उतै लुक्ने, उतै घरजम गर्ने र काममा नफर्कने क्रम बढेपछि यस्तो एक्सन लिन थालिएको हो। हौस् त, आजका लागि बजार बुलेटिन यति नै। हाम्रो भोलिको बुलेटिन हेर्न नभुल्नुहोला। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।